नेपाललाई भारत अन्तर्गतकै एउटा राज्य ठानेर त्यहाँबाट राजालाई हटाएपछि त्यो नेपाललाई, राजा नभएको नेपाललाई भारतीय
भनेको 556 बनाउन सकिन्छ।
56 बनाउन सकिन्छ। किनभने तपाईँलाई राम्ररी थाहा छ, कश्मीरमा पनि हरिसिंहको मन्त्रीमण्डल सरकार थियो, उनी हिन्दू राजा थिए र त्यो कश्मीरको पपुलेसन मुस्लिम बहुल पपुलेसन र हिन्दू राजा, र त्यहाँ त्यसलाई पनि उनीहरूले भारतमा मिलाउन खोजे, तर हरिसिंहले त्यो चाहेनन् कि हामी स्वतन्त्रै रहन्छौँ भनेर।
मुस्लिमहरूको बाहुल्यता थियो,
तर पछि के भयो भने सायद अब स्वाभाविक थियो कि त्यो कुनै खेल हो, त्यहाँको केही मुस्लिम समुदायका केही अलिकति अतिवादीहरूले चाहिँ हरिसिंह देवमाथि हमला गर्ने, उनलाई हटाउने र कश्मीरलाई भारतमा मिलाउने जस्तो यस्तो केही उपद्रव त्यहाँ गरेपछि हरिसिंह देवले इन्डियाको सपोर्ट मागे कि उनीहरूले यसरी हामीलाई चाहिँ हैरान गर्दैछन्, तपाईँहरूले सहयोग गर्नु पर्यो भनेर। त उनले त्यहाँ दाउ के खेल्यो भने अब तपाईँहरूले आफूलाई स्वतन्त्र राज्य भन्नुहुन्छ, स्वतन्त्र मुलुक भन्नुहुन्छ, सार्वभौम मुलुक भन्नुहुन्छ, अब तपाईँहरूको मुलुकमा हामी कसरी आउने?